कमाएको मेरा छोराको कहाँ गयो के गयो, मेरा नाति नातिनाले कति खाए कति पढ्दा खर्च भयो त्यो सबै भनिदिनु पर्यो, उसले आउनु पर्यो, देखाउनु पर्यो। र बेलुका सँगै सुतेर बिहान उठेर हिँड्ने मान्छे कत्रो आँटाले घरबाट निस्किन्, यत्रो सृष्टि गरेर बसेको मान्छे।
ऊ चाहिँ आउने बस्ने अनि घन्टौँ यहाँ गाडी पार्किङ गरिदिने अटो, अनि पकाएको जे छ त्यो उसलाई भाग लाउनै पर्ने, रातिसम्म ढिलोसम्म बसिदिने। छिमेकीहरूले शङ्का गर्न थालिसके, अरू केटाहरूले चाहिँ यताउता दायाँ बायाँ चल्दो रहेछ यहाँ बारेका ठाउँमा भनेर चाहिँ शङ्का गरेर अरू केटा आउन थालिसके। यत्रो पीडा छ भने किन नभनेको, म स्वयं मामा छु।
दर्शकबिन, सुनिला परिवार र ती लिम्बूको सम्बन्ध के थियो त भन्ने खालको त बुझिसक्नुभयो होला। चेली माइती मान्थे, बारम्बार दिनमा दुई चारचोटि भेट्थे र उहाँको आफ्नै सासु आमा र उहाँले चाहिँ उहाँको भान्जी भएर धेरै कुरा सेयर गर्दै रहेछ। निकै अचम्म खालको घटना र अहिले सुनिला भन्ने छैन घरमा र उहाँको श्रीमान कतारदेखि भर्खरै आएको छ र उहाँको श्रीमानसँग पनि कुराकानी गर्छु। मलाई फलो गर्दै जानु होला। मम्मी नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मनमाया दर्जी।
अब तपाईँको बुहारी रहेनछ।
मेरो बुहारी छैनन्। हिँड्ने दिन बेलुका बिहिबार बेलुका गइन्, धमधाम रोइन्। म हामी छोरो आउँदैछ अब 7 दिन पछाडि, म विदेश जान्छु आमा, छोरो र म भन्दा मिलेर गयो भने ठिकै छ भने मैले। त्यसो भन्दा उनले भनिन् मेरा छोराछोरी राम्रो हेरिदिनु है आमा भनिन्। भोलिपल्ट बिहान 8 बजी हराइदिन्। हामीलाई यस्तो नानीहरू यस्तो बिचल्नी पारेर मेरो छोरोलाई नहुँदो नउँभो पारेर यसरी विपद पारेर हिँडिन्। यी नाति नातिनाको यस्तो विपद भएर बसे मेरा नाति नातिना। अहिले हामी नहुनु भने मेरा नाति नातिनाको मेरा छोराको के हालत हुन्थ्यो। तर यो कुरो सुनिलाले बुझिनन्। केहीमा कमी कमजोरी मेरा छोराले पारेको थिएन, लाउन खान दुःख थिएन। त्यस भएर मातिएर हिँडेकी हुन् कि के भएर हिँडेकी हुन् उनै जानुन्।
अब तपाईँको बुहारीको नाममा पनि जग्गा छ अरे त हो?
मेरो बुहारीको नाममा जग्गा छ, मलाई लगेर देखाएको यहाँ पर बुद्धिराजको घरै मासतिर लाने केटा उसले नै दिएको हो, उसले नै बेचेको हो।
कहाँनिर छ जग्गा? बुद्ध त्यो को बुद्धराज भनेको?
8 लाखमा 8,50,000मा किनेको भन्थिन् हामीहरूलाई। कतिमा किनिन् हामीले देख्यौँ पनि सोध्यौँ पनि, मलाई लगेर त देखाइन् जग्गा चाहिँ, उसले आफै पास गरिन् आफै ल्याइन्।
अब साँच्चै नै त्यस्तो खालको गएकै हो भने त त्यो जग्गा पनि फिर्ता गर्नुपर्छ।
तर पर्छ नि, मेरो नाति छ, मेरो छोरो छ, मेरा छोरालाई यो अवस्थामा मलाई न मेरो छोरो नहुँदो नउँभो पारेपछि हुँदैन। मेरा छोरालाई पनि गरी खाने बाटो गर्नुपर्छ।
त्यति मात्रै होइन, डिभोर्स पनि दिनुपर्छ।
यत्रो वर्ष बसेर कमाएको मेरा छोराको कहाँ गयो के गयो, मेरा नाति नातिनाले कति खाए कति पढ्दा खर्च भयो त्यो सबै भनिदिनु पर्यो, उसले आउनु पर्यो, देखाउनु पर्यो। राम्रो तरिकाले उसँग बाँध्ने जुझ्ने हामी केही गर्दैनौँ, नराम्रो वचन हामी केही गर्दैनौँ। तुरुन्त आएर हामीलाई त्यति चाहिँ गरिदिनुपर्छ। हाम्रो बुहारीले बाँध्ने जुझ्ने नराम्रो गर्ने केही छैन। हामीहरूलाई यो अवस्थामा यस्तो पारेर हिँडेपछि हामी पनि बुढेसकालका भयौँ। मेरा नाति नातिना, मेरो नाति कमजोरी छ, नातिनी बिरामी भएर भर्खर हस्पिटल लगेर ल्याएर छोडेर चट्टै छोडेर बेलुका सँगै सुतेर बिहान उठेर हिँड्ने मान्छे कत्रो आँटाले घरबाट निस्किन्, यत्रो सृष्टि गरेर बसेको मान्छे, यत्रो जेली। मलाई धेरै गुनासो छ। तर
तर अनि माइती चेली पो भएर अनि दसैँ तिहारमा त नि ढोक्ते खुट्टै ढोकेर चाहिँ टिका लगाइ हुन्थ्यो अरे त।
उनीहरूलाई जे गर्दा पनि एउटा बर्थडे गरे पनि उनीहरू नै आउनुहुन्थ्यो, ती भाइहरू नै। ऊ पनि जान्थिन् दसैँ तिहारमा पनि उहीँ जान्थिन्, हाम्रोमा टिको लाउनसम्म दसैँमा गइनन्। अनि त्यसो भन्थिन् छोराले मार्छ बाबुआमाका घरमा जाँदा भनेर भन्थिन्, दसैँमासम्म गइनन्,
ए सासूहरू सासू ससुरामा आउँदैन थिइन्, त्यही लिम्बूकोमा जान्थ्यो।
आउँदिनथिन्। यहाँ आउँदाखेरि पनि छोराले मार्छ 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 जाइहाल भन्थिन्। हामी हो आयौँ न, हामी एक वर्ष भयो हामी ओहोरदोहोर नभएको।
राम राम राम।
यसपालि हिँड्ने दिन अघिल्ला दिन बेलुका गइन् र अस्ति बाउ दुख्दाखेरि गइन्, त्यति नै हो दुईचोटि।
उहाँको माइतीहरूले चाहिँ के भन्छ?
माइतीहरू कोही छैन, एकजना भाइ छन् उता दुबई हुनुहुन्छ, कान्छो अनि होइन।
ए सँगै तपाईँको छोरासँग सँगै रहेछ। अब उहाँको भान्जी हो होइन, अब थोरै तपाईँको भान्जीको कुरा गरौँ। तपाईँको भान्जी तपाईँले धेरै कुरा सेयर गर्दछ सुनिला परिवारले।
होइन, मलाई त्यस्तो साह्रै साह्रै धेरै कुरा सेयर गरेको पनि होइन। त्यसरी नै मेरो गाडी बिग्रिरहेको थियो, मेरो अटो बिग्रिरहेको थियो। त्यसै साथीहरूसँग यहाँ माथिसम्म आएँ। माथिसम्म आएर चाहिँ अनि म हिँड्दै हिँड्दै आउने क्रममा ऊ चाहिँ यहाँ अगाडि लुगा सुकाउँदै रहेछन्। मैले यो कुरालाई अघि पनि अलिकति खोल्न खोजेको थिएँ, अलिकति भने, तर बोल्दा बोल्दै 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 अब त्यहाँनिर बिचमा काट्यो होइन।
अब खोलेरै खोलिदिनु ल ल।
लुगा सुकाउँदै रहेछन्, अब भेटुवा मामा निस्केर जानु न भन्ने कुरा भयो। निस्केर म जाने नै भएँ। म अब भान्जीको घरमा निस्केँ, नानीहरू दुइटै थिए।
दुइटै नानीहरू थियो, दुइटै नानीहरू हुँदाखेरि अनि उसले चाहिँ अब यस्तै यस्तै कुरामा गफ गर्दा गर्दै अब त्यही भाइ भनौँ न बुधराज एकथेन, म त भान्जा भन्छु, उसको चाहिँ उता आमाको माइत चाहिँ मेरो गाउँमै उतै पाँचथर नै हुँदाखेरि हाम्रो चाहिँ पहिलेदेखि सम्बन्ध मामा भान्जाकै थियो। अनि ऊ चाहिँ आउने बस्ने अनि घन्टौँ यहाँ गाडी पार्किङ गरिदिने अटो, अनि पकाएको जे छ त्यो उसलाई भाग लाउनै पर्ने, थोरै धेरै जे जति छ कसैले बाँडेर खानुपर्ने छ भने पनि घरबाट नहिँड्ने, अनि त्यहाँदेखि आधी केजी मासु ल्याएको छ भने पनि उसलाई भाग लाउनु पर्ने।
किन भाग लाउनु पर्ने?
यदि अब त्यो के हो कसो हो त्यो म जान्दिनँ, उसले भनेको कुरा हो होइन, त्यो बहिनीले भान्जीले भनेको हो, सुनिला परियारले भनेको।
कसरी तपाईँले थाहा पाउनुभयो? सुनिला
अनि सुनिला परियारले भन्दाखेरि चाहिँ अनि रातिसम्म ढिलोसम्म बसिदिने, छिमेकीहरूले शङ्का गर्न थालिसके, अरू केटाहरूले चाहिँ यताउता दायाँ बायाँ चल्दो रहेछ यहाँ बारेका ठाउँमा भनेर चाहिँ शङ्का गरेर अरू केटा आउन थालिसके भन्ने खालको कुरा पनि गरिन्। अनि आखिर एउटा अटोवाला हो, अरू नै अटो पनि छ, बुधराजको मात्रै अटो छैन, अरू अटो चढ्दा पनि हुन्छ नि त, किन यत्रो पीडा छ भने किन नभनेको, म स्वयं मामा छु, तिम्रो त मामाको अटो छ।
मामाको अटो छ, तपाईँको अटो छ,
अनि चढेन, एकचोटि चढेको थियो,
तपाईँको अटोमा चढ्दैन थियो भान्जी? जस गुनासो चाहिँ गर्थ्यो मामा यसो यसो गर्छ त्यो बुधराजले,
होइन पटक पटक गरेको होइन, पटक पटक गरेको होइन, म पनि सायदै 8-10 महिना वर्ष दिनमा नै आइपुगेको थिएँ होला यहाँ। अनि त्यसरी गुनासो गर्यो सुनिला परिवारले चाहिँ त्यसरी गुनासो गर्दाखेरि अब भान्जीले भन्दाखेरि उसको पनि आफन्त दाजुभाइ बुवा आमा कोही हुनुहुन्न, उसको सुनिलाको आमाले चाहिँ मलाई माइती मानेर मेरो घरमा टिका लाएर दसैँको टिका लाउन आएको, ऊ पनि रणपैलीको छोरी, म पनि रणपैलीको छोरा, हामी उनीहरूको पुर्ख्यौली घर याङनाम, मेरो घर पाँचथरको सुबाङ भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दिदीभाइको सम्बन्ध गरेर चाहिँ टिका लाएर हिँड्नुभएको।
यस्तो यस्तो गरेर गुनासो गर्यो भान्जीले, सुनिला परिवारले। अब
अनि मैले मेरो आफ्नै सहोदर भान्जी सोचेर ठानेको थियो। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ आउने मलाई रिस उठ्यो।
तपाईँले रिस उठ्यो?
अब आउने बस्ने डिस्टर्ब गर्ने, पकाएको बेला अब थोरै धेरै जे जति हुन्छ बाँडेर खान नपाउने उसलाई भाग लाउनु पर्ने, नपुगेदेखि भोलिपल्ट रिसाएर बाटैतिर नहेर्ने, ऊ त्यहाँ आएर अटो पार्किङ गरिदिने अनि भित्र आएर कुर्सीमा बसिदिने, त्यसो गर्यो भने त त्यो राम्रो हुँदैन। अनि उसको कारणले चाहिँ छिमेकी कोही नाठा यसो केटाहरू पनि देखा पर्न थाले। अनि त्यो भयो भने त राम्रो हुँदैन। एक त मेरो भान्जी, अर्कोतिर साली बहिनी पनि हो, मेरो कान्छा सालाको बुढी हो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चित्त बुझेन। अनि चित्त नबुझेपछि
त्यो लिम्बूसँग भिड्नु खोज्नुभयो,
मलाई रिस उठ्यो,
भिडी जानुभयो कि लफडा भइगयो कि?
गइनँ, म भिड्न पनि गइनँ, म साँझ नै पर्न लागेको थियो, घर गएँ। अनि मलाई त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति मन खायो, मेरो भान्जी हो, किन यसो गर्दैछ त भनेर म बिहान जुरुक्क उठेँ, गएँ स्ट्यान्डमा गएँ। हाम्रो बुधबारे स्ट्यान्ड हो, चौकीको बुधबारे चौकीको यतापट्टि जयपुर रोडमा स्ट्यान्ड छ हाम्रो, त्यहाँ गएँ।
यो झापा जिल्लाको यो
त्यहाँ गएर चाहिँ उसलाई भेट्नै गएको म स्पेसली, उसैलाई रिसै उठेर नै गएको म, रिसै उठेर गएको।
स्पेसली रिसै उठ्यो त्यो।
अनि गएर चाहिँ साथीहरूसँग मैले सेयर गरेँ त्यो कुरो। हामी एउटै स्ट्यान्डमा हिँड्ने बस्ने मान्छे, मेरो भान्जीलाई चाहिँ यसो यसो गर्दो रहेछ, मलाई चित्त बुझेन, साथी हो, मलाई चित्त बुझेन।
बस्ने मान्छे मेरो भान्जीलाई त
म फेरि अलिकति एकोहोरो मान्छे हो, म समातेर लगेर उसको स्वास्नीको अगाडि लगेर पछारेर करङ भाँचिदिन्छु, त्यो दिन फेरि तिमीहरू पनि बोल्नुपर्ने छ नि, मैले भनेको छ, सम्झाइदियो भने मैले।
त्यसो भन्नुभयो
त्यसो भने। त्यसो भन्दाखेरि साथीहरूले चाहिँ यताउता गरेर चाहिँ उसम्म पुर्याएछ कुरो, बुधराज एकदिनसम्म चाहिँ त्यो कुरो पुगेछ।
त्यो लिम्बूसँग।
त्यो कुरो पुगेपछि उसले सायदै यहाँ फोन गर्यो होला, तेरो मामाले यसो भन्दैछ भनेर उसले कुरा गर्यो होला। त्यो कुरा गरेपछि अनि मलाई भोलिपल्ट फेरि म जाने तर्खरमै थिएँ, होइन जाने तर्खरमा होइन, फेरि स्ट्यान्डमै पुगेको थिएँ म त्यहाँ पुगेको थिएँ, उठेको थियो।
फेरि पछार्नुको लागि रिस त उठेको रहेछ, आखिर मेरो भान्जा विदेशमा छ,
मेरो सालो विदेशमा छ, मेरो सालोको घरमा चाहिँ यस्तो गर्ने भन्दा
यहाँ लफडा होला कि भोलि घरमा बेग्रेको भनेर तपाईँले त पहिल्यैदेखि सतर्क भएको।
मैले एकैचोटि त्यसरी भोलिपल्ट जाँदाखेरि पनि मैले उसलाई भेटिनँ। अनि नभेटेर चाहिँ अब त्यहाँ बोर्डसोर्ड खेलियो ओऱ्यो एकछिन, बोर्ड खेल्छौँ हामी त्यहाँ पुगेपछि एकछिन बोर्ड खेलेर चाहिँ फर्केर म यहाँ तलतिर आउँदाखेरि मानन्द छेउ आउँदाखेरि मलाई फोन आयो।
अनि भान्जी के भयो भनेर मैले सोधेँ। भान्जी के भयो भन्दाखेरि मामा केही भएको छैन कि बुधराजले चाहिँ मसँग माफी मागिसक्यो, अबदेखि त्यसो गर्दैन अरे, आउँदैन अरे, बस्दैन अरे, अगाडि अटो राखिदिँदैन अरे, केही नगरिदिनु ल मामा भन्ने मलाई फोन आयो।
त्यसपछि मठम हुनुभयो।
अनि मैले चाहिँ अब आउँदैन बस्दैन त्यसो डिस्टर्ब दिँदैन भनेर माफी नै माग्यो भने त अब एउटा चेली माइतीमा मानेको मान्छे होइन, त्यसरी हामीले नेगेटिभ सोचेर पनि गरेको थिएन, केही पनि नेगेटिभ सोचेकै थिएन।
म को हो र?
तिहारमा टिको लाउन चेलीको घरमा आउने, माला टिका लाउने, दसैँमा कोसेली शुद्ध भाले सिद्ध बोकेर बहिनी टिको लाउन दाजु भाउजूकोमा जाने भने हाम्रो तेस्रो पक्ष के थियो त? त्यहाँ सोच्नुपर्ने त्यहाँ शङ्का गर्ने ठाउँ थियो त कहीँ?
थिएन केही पनि।
यो नानीहरूले भनिरहेछ, अहिले पनि यो नानीहरूले भनिरहेछ, को थियो त भन्दाखेरि मामा आउनुहुन्थ्यो।
अब अहिले त पुरा शङ्खै भयो होला। अहिले चाहिँ
शङ्का त पुरापुरी छ, हिँडेको त्यसै दिन हो, हिँडेको त्यसै दिन हो, पटक पटक अटो पार्किङ गर्नुपर्ने यहाँ, अनि उसले दिनै पछि भाग लगाउनु पर्ने उसलाई होइन, मासु पनि भाग लाउनु पर्ने, जे पाकेको छ छैन, छोराछोरीलाई होस् कि नहोस् तर उसलाई भाग लाउनु पर्ने भनेपछि।
दुईटै मासु पनि तर छोराछोरीलाई छैन।